मुलुकको शैक्षिक अवस्थाको आधारस्तम्भ मानिने विश्वविद्यालयमा चाकडी, चापलुसी र राजनीतिक आस्थाको आधारमा नेतृत्व चयन हुँदा त्यसको दूरगामी र चौतर्फी असर पर्छ। अहिले विश्वविद्यालयको हविगत त्यस्तै छ। 2016 सालमा स्थापना भएको त्रिभुवन विश्वविद्यालय होस् वा पछिल्लो समय स्थापना भएका पूर्वाञ्चल, पश्चिमाञ्चल, सुदूरपश्चिम, राजर्षि जनकदेखि कृषि वन विश्वविद्यालयको हविगत उस्तै छ। हालसम्म स्थापना भएका 11वटा तथा प्रस्तावित सबै विश्वविद्यालयमा राजनीतिक छाया परेको छ। विशुद्ध प्राज्ञिक संस्थामा पदाधिकारी नियुक्तिमा राजनीतिकरण, शैक्षिक तथा प्रशासनिक अनियमितता, नक्कली थेसिस प्रकरण जस्ता विषयले विश्वविद्यालयको साख गिरेको छ। विश्वविद्यालयका कुलपति प्रधानमन्त्री तथा सहकुलपति शिक्षा मन्त्रीबीच आन्तरिक भागबण्डा नमिल्दा समयमा पदाधिकारी नियुक्त हुन नसकेको शिक्षाविद प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीको बुझाइ छ।
मेरो उसको कसको कुन पार्टीको कुन राजनीतिक दलको मात्रै एउटा भनेर सङ्कुचित खालि त्यो चाकडी चापलुसीमा हिँड्ने मान्छेहरू जो चाहिँ प्रधानमन्त्री शिक्षा मन्त्रीकोमा दिनरात दौडिरहेका छन् ती मान्छेहरूलाई चाहिँ त्यो ठाउँ दिने खालको एउटा प्रवृत्ति सोचले गर्दाखेरि यो चाहिँ राजनीतिक यी संस्थाहरू आज शैक्षिक संस्थाको रूपमा छैनन्। यी राजनीतिक दलका भागभण्डाका विषयहरू, यी राजनीतिक गतिविधि गर्ने संस्थाको रूपमा मात्रै रहे, यी शैक्षिक गतिविधिहरूबाट अलिकति टाढा ओझेल परेका हुन् कि भन्ने लाग्छ।
पछिल्लो 9 महिना यता पोखरा विश्वविद्यालय, संस्कृत विश्वविद्यालय र वन तथा कृषि विश्वविद्यालय नेतृत्व विहीन छन्, जसले नीतिगत निर्णय हुन सकेको छैन। गत मङ्सिरमा नै सर्च कमिटीले उपकुलपतिका लागि नाम सिफारिस गरे पनि उपकुलपति छनौट नहुँदा विश्वविद्यालय बेलगाम भएको र शैक्षिक क्रियाकलाप तहस नहस भएको शिक्षाविद कार्की बताउँछन्।
त्यहाँको कर्मचारी प्रशासन त्यो शैक्षिक संस्था हो, शैक्षिक प्रशासन खतम हुन्छ, ध्वस्त हुने अवस्था हुन्छ, परीक्षा प्रणालीका कुराहरू हुन्छन्, विद्यार्थी भर्नाका विषयहरू हुन्छन्। कतिपय यस्ता विषयहरू कस्तो हुन्छ भने त्यहाँको उपकुलपतिसँगै सिधै विद्यार्थीहरू गएर डेलिगेसन गएर सुल्ट्याउने खालका समस्याहरू पनि हुन्छन्। त्यो निकायको प्रमुख व्यक्ति नै नभएको अवस्थामा, त्यहाँको ड्राइभर नै नभएको अवस्थामा, पाइलट नै नभएको अवस्थामा ती संस्थाहरू अब के भयो त भन्दाखेरि पङ्गु हुने अवस्थामा गयो। र ती संस्थाका शैक्षिक, प्राज्ञिक, प्रशासनिक, आर्थिक, अब मेन चाहिँ तपाईँलाई पूर्वाधारको कुरा पनि आयो नि, त्यो संस्था स्थापनाको क्रममा छन्, तिनीहरूलाई पूर्वाधारको विकास गर्नुपर्ने कुरा छ। 8-8 महिनासम्म तपाईँ चाहिँ त्यो संस्थामा मान्छे पठाउनुहुन्न।
एकैसाथ पदाधिकारी विहीन बनेका विश्वविद्यालयहरू पूर्वाञ्चल, मध्यपश्चिम तथा सुदूरपश्चिम विश्वविद्यालयमा गत फागुनमा उपकुलपति नियुक्त गरिएको थियो भने कार्तिकमा त्रिभुवन विश्वविद्यालयमा उपकुलपति नियुक्त गरिएको थियो। यसरी लामो समयसम्म पदाधिकारी नहुँदा विश्वविद्यालयले कोरोना कहरका कारण स्थगित परीक्षा तथा पठन पाठनका विषयमा निर्णय लिन सकेका छैनन् भने दीक्षान्त समारोह समेत रोकिएका छन्। क्यामेरा पर्सन सञ्जय नेउपानेका साथमा सुभाष नेउला, काठमाडौँ।